हजुर दर्शक नमस्ते है। यहाँ भारतको ब्याङ्लोरमा हैन एउटै परिवारका हैन
र बझाङको एकजना साथी,
तीनजनाको मृत्यु भएको छ।
फ्यामिलीवाला साथी चाहिँ मरिसक्नुभयो र उहाँको बुढी र उहाँ र एउटा सानो छोरी बचेको छ त्यहाँ भर्खरै।
यसरी चाहिँ तपाईको यसरी यहाँ हुँदैछ, अहिले निकाल्दैछन् हैन। उहाँको छोरी चाहिँ हस्पिटलमा लिएको जानकारी आएको छ हैन।
अरू सबैलाई
यस्तै उहाँको छोरीलाई चाहिँ हस्पिटल लिएको जानकारी आएको छ र अहिले चाहिँ यहाँ अहिले निकाल्दैछन् हैन।
कुरा गरिरहेको।
एकछिन पछि ल्याउँछन् होला सायद। यहाँ यसरी छ हैन। यहाँ धेरै मान्छेहरूलाई छोडेको छैन, तर मलाई धौधौ छोडिरहेको छ। एकैछिनपछि ल्याउँदैछन् हैन। यहाँ चाहिँ निकालिरहेको छ है, निकालिरहेको अवस्था छ। सम्पूर्णले सेयर गरिदिनु होला,
यो भिडियो सबै सेयर गरिदिनु होला, किनकि यो बझाङको साथी
सेयर गरिदिनु होला हैन। यहाँ चाहिँ भारतको ब्याङ्लोरमा चाहिँ यसरी अब एउटै परिवारको तीनजनाको मृत्यु भएको छ र अहिले यहाँ निकालिरहेको अवस्था चाहिँ यसरी चाहिँ बिल्डिङ भत्किएको अवस्था हैन। पुरै यहाँ यो दुईटा दुईटा बिल्डिङ यसरी डाउन भइसकेको छ हैन।
र उहाँको छोरी, सानी छोरी बाँच्न सफल
पुरै नयाँ बिल्डिङ छ तर यस्तो अवस्थामा छ। अहिले यहाँ चाहिँ उद्धार भइरहेको छ। सम्पूर्णले सेयर गरेर साथ दिनु होला। सबै नेपाली माझ पुगोस्। उहाँको अहिले आफन्तहरू कोही आएको छैन भन्ने जानकारी आएको छ। उहाँको एउटा छोरी चाहिँ
बेसमेन्ट जति पनि बेसमेन्टमा
हस्पिटलमा लिएको छ। उहाँको छोरी चाहिँ बाँचेको र दुईजनाको मृत्यु भइसकेको जानकारी आएको छ अहिलेसम्म।
एक व्यक्ति बेसमेन्टमा रहेछन्, तिनीहरूको मृत्यु भएको छ।
त्यही भएको कारणले गर्दा सम्पूर्णले सेयर गरेर साथ दिनुहोला।
3-4 जना यहाँको लोकल घरमै बस्ने पनि भएको छ भने
तीनजना होइन एउटै परिवारको यहाँ काम गर्ने रहेछन्। काम गर्दा गर्दै चाहिँ यहाँ बिल्डिङ यसरी भत्केछ होइन, यसरी यो भएको छ। यहाँ पुरै यो भइरहेको छ। तीनजना छोरी चाहिँ बाँचेको छ, हल्का उहाँ पनि गम्भीर अवस्थामा हुनुहुन्छ भन्ने जानकारी आएको छ र उहाँ चाहिँ दुईजनाको चाहिँ मृत्यु भइसकेको भन्ने जानकारी आएको छ र उहाँलाई निकाल्दैछन् होइन। अहिले एकैछिन म देखाउँछु हजुरहरूलाई, सबैले सेयर गरेर साथ दिनुहोला। र अहिले म एकैछिनपछि हजुरहरूलाई देखाउँदैछु तीनजनाको मृत्यु, दुईजनाको मृत्यु र उहाँको छोरी चाहिँ सकुशल भन्दाखेरि गम्भीर अवस्थामा हुनुहुन्छ उहाँ पनि। त्यही सम्पूर्णले सेयर गरिदिनु होला, किनभने उहाँको आफन्त कोही आएको छैन। यहाँ ब्याङ्लोरमा भएको सुदूरपश्चिम समाजसेवा भारत अनि पशुपति भन्ने जनार्दन जोशी सर पनि यहाँ आइसक्नु भएको छैन। त्यही भएको कारणले गर्दा यहाँ चाहिँ उहाँको आफन्तहरू कोही हुनुहुन्न। यहाँ पनि फेरि पुलिसहरूले पनि हामीहरूलाई भित्र छोडिरहेको छैन, अहिले धाउधाउ तरिकाले छोडिरहेको छ
केही जानकारी गराएँ मैले। अहिले क्षति भएको बिल्डिङमा छु।
है। यसरी यो दुई दुईवटा बिल्डिङ भत्किएको छ, उता पनि भत्किएको छ र यहाँ पनि यस्तो भएको छ है। सबैले सेयर गरेर साथ दिनुहोला। यस्तो के गर्नु होइन, अब परदेशको ठाउँमा यस्तै हुन्छ जिन्दगी। हामी नेपालीहरूको जिन्दगी भनेको नै यस्तै हो। खै के हो के हो, कुकुरको जस्तो गति हुन्छ। ल आज मर्दाखेरि आफ्नो भन्नु कोही छैन यहाँ है। के गर्नु, सबै रोइरहेको छ। उसको आमा उता छ होइन, उसको आमा पनि यहीँ रहेछ। के गर्नु, यस्तै हो जिन्दगी परदेशीको है।
यहाँको प्रशासनले
यहाँ कोही छैन, यहाँ खालि पुलिस मात्र छ, तर हामीलाई छोडिरहेको अवस्था छैन। हल्का हल्का त्यही पनि धाउधाउ तरिकाले छोडिरहेको छ है हामीलाई।
अहिले प्रशासनले नै उचालिदिरहेको छ।
सबैले सेयर गरेर साथ दिनु होला।
हाम्रो मान्छे कोही छैन, नेपाली कोही छैन। नेपाली केवल हामी दुईजनालाई मात्रै भित्र जान दिएको छ, वकिल धनी अनि मलाई। र एकछिनपछि म फेरि तपाईँलाई
सबै के गर्नु, यस्तै छ।
लाइभमा आउनेछु।
एकदमै दुःखको खबर हो यो भनेको। यस्तो पनि हुँदो रहेछ परदेशको ठाउँमा। के गर्नु है, ठुलो सपना बोकेर परदेशमा हिँडेको थियो, पैसा कमाउला र सुखी घर परिवारलाई धानौला भनेर परदेशमा हिँडेको, तर दुइटैजनाले मृत्यु गुमाउन पुगेको थियो। छोरी पनि गम्भीर घाइतेमा छ, अहिले उहाँलाई चाहिँ बोरिङ हस्पिटलमा लगेको छ भन्ने जानकारी आएको छ। यति नै जानकारी गराउन चाहन्छु। हस् त नमस्ते। फेरि पनि म अपडेटमा आउने नै छु हजुरहरूमा है। तर के गर्नु, दुःखद समाचार हो यो, सबैले सेयर गरेर साथ दिएर होला। जति पनि भारतमा हुनुहुन्छ उहाँ चाहिँ यहाँ अहिले कोही पनि पुगेको छैन, एउटै म मात्र पुगेको छु भन्ने जानकारी आएको छ है।
हेलो।
त्यही भएको कारणले गर्दा सबैले सेयर गरेर साथ दिनु होला। यस्तै दुःखद घटना के गर्नु, परदेशको ठाउँमा नेपालीको जिन्दगी भनेको नै यस्तै हो होइन।
अहिले म यहाँ बेङ्गलोरमा छु सर,
कतिपय कति ज्यान गुमाउँछन्, कति ज्यान गुमाउँछन्, यो त एउटा उदाहरण मात्र हो है।
एउटा बिल्डिङ भत्किएर हाम्रो त्यहाँ बझाङको
यहाँ अहिले उहाँको आफन्तहरू कोही पनि पुगेको छैन भन्ने खबर आएको छ र उहाँको आफन्तहरू चाहिँ छिटै पुगोस् भन्न चाहन्छु म चाहिँ।
दुईजना चाहिँ फ्यामिली सहित एउटा ऊ साथी मरेको छ र उहाँको छोरी बाँच्न सफल भएको छ,
उहाँको छोरी चाहिँ बाँच्न सफल भएको र दुईजनाको मृत्यु भइसकेको अपडेट चाहिँ अहिलेसम्म हामी मार्फत आएको छ है।
हजुर बिल्डिङ भत्किएर बिल्डिङ छिटै तल बसेको छ, त्यसमै
पुरै यस्तो छ बिल्डिङ है, पुरै यो भएको छ, पुरै यस्तो भएको छ बिल्डिङ चाहिँ, पुरै एउटा दुई दुईवटा बिल्डिङ के, एउटा पनि होइन, दुई दुईवटा बिल्डिङ भत्किएको छ।
तल भएको सबै मान्छे
के गर्नु, यस्तै हो भारतको ब्याङ्लोरमा होइन। यस्तो भएको छ बिल्डिङ चाहिँ पुरै तल बसेको छ क्या, पुरै ग्राउन्ड फ्लोरमा पनि यस्तो भएको छ है, पुरै यस्तो भएको छ। के गर्नु, यहाँ कसैलाई पनि छोडिरहेको अवस्था छैन अहिले हाम्रो चाहिँ है। यहाँ मलाई मात्र छोडेको छ र एउटा अर्को साथीलाई छोडेको छ, अरू कसैले छोडेको छैन। के गर्नु, यस्तै हो परदेशमा। एउटा हाँस्नलाई खुसाउनलाई भनेर आएको, तर उहाँले चाहिँ मृत्युको मुखमा आउनुभएको छ। उहाँलाई चाहिँ एकैछिनमा निकाल्दै हुनुहुन्छ, म तपाईँहरूलाई देखाउने छु।
तपाईँलाई एकैछिनपछि जान दिनेछु, अहिले कोही रेस्क्यु निस्किँदैन
सर, लक्ष्मण सर, यहाँ चाहिँ बेङ्गलोरमा चाहिँ यहाँ होइन एउटा बिल्डिङ खसेर होइन फ्यामिलीवाला व्यक्ति होइन, फ्यामिली दुईजना फ्यामिलीले ज्यान गुमाउन पुगेछ।
जानकारी गराउँदै
उहाँको छोरीलाई चाहिँ सकुशल भन्दा पनि गम्भीर अवस्थामा उहाँको छोरीलाई चाहिँ निकाल्न सफल भएको छन् भन्ने खबर आएको छ होइन। तर उहाँलाई देख्न सकेको छैन र उहाँलाई निकाल्दैछन् माथिबाट, अहिले एकैछिनमा निकाल्छन् होला। के गर्नु सर, यस्तै हो है। उहाँ चाहिँ दुईजनाको मृत्यु भइसकेको भन्ने जानकारी आएको छ सर। उहाँको यो बिल्डिङ र यो बिल्डिङ र यो साथमा दुई दुईवटा बिल्डिङ भत्किएको छ है। दुई दुईवटा बिल्डिङ भत्किएको कारणले गर्दा अहिले बल्ल बल्ल हामीले पनि कति कोसिस गऱ्यौँ होइन। बिहानदेखि म पनि यहीँ छु, तर हामीलाई भित्र छोडेको थिएन, बल्ल बल्ल छोड्यो है। त्यही भएको कारणले गर्दा सर अहिले निकाल्दैछन्, म देखाउँछु हजुरहरूलाई। सबैले सेयर गरेर साथ दिनु होला है। के गर्नु, हामी गरिबहरूको जिन्दगी नै यस्तै यस्तै हो है। यसरी नै परदेशमा मर्नुपर्ने, परदेशमै हामीले छोराछोरी, कसैको त छोराछोरी घरमा पनि छन्, तर उहाँहरूले चाहिँ श्रीमती र आफू साथमा मऱ्यो, एउटा छोरीलाई छोडेर जानुभयो। के गर्नु है, हाम्रो जिन्दगी नै यस्तै छ। अब देखाउँदैछु म एकैछिनमा हजुरहरूलाई देखाउने छु यहाँ चाहिँ कसरी निधन भएको छ, कस्तो छ भन्ने अपडेट देखाउने छु। सबैले सेयर गरेर साथ दिनु होला है। सब कोही पनि काहीँ नजानु होला, सबैले हेर्नु होला। यो चाहिँ दुःखद खबर हो, एकदम दुःखद खबर।
सर नमस्कार। हेलो
त्यही भएको कारणले गर्दा यस्तै हो होइन, परदेशको ठाउँमा यस्तो पनि हुन्छ।
भत्कियो कि बिल्डिङ भत्किएर होइन, हाम्रो बझाङका दुईजना साथीहरू फ्यामिलीवाला साथीलाई चाहिँ
दुईटा यहाँ एउटा पनि भत्केको छ है, यता पनि भत्केको छ, यहाँ पनि एकदमै गम्भीर छ है। यहाँ पनि लास्टैको भएको छ र यहाँ पुलिस प्रशासन भनेपछि यसरी परिरहेको छ, लागि परिरहेको छ उहाँलाई निकाल्नको लागि है।
र उहाँको सानो छोरी
एकैछिनमा उहाँहरूलाई निकाल्नेछन्, सबैले निकाल्नुहुनेछ भन्ने आशा पनि छ र निकाल्दै हुनुहुन्छ उहाँ चाहिँ। अब खै के हो है, घटनाका सत्य सत्य उहाँको छोरीको चाहिँ जिउँदै हुनुहुन्छ र उहाँ दुईजनाको चाहिँ मृत्यु भइसकेको जानकारी अहिलेसम्म आएको छ र उहाँको लासलाई निकाल्दैछन् है। एकैछिनमा उहाँको लासलाई निकाल्दैछन्, म देखाउँछु हजुरहरूलाई। उहाँको लासलाई चाहिँ निकाल्दैछन्। यो भारत ब्याङ्लोरमा हो होइन। यसरी दुईजनाको मृत्यु, अब निकाल्दैछन् उहाँको लासलाई चाहिँ। एकदमै दुःखद खबर, यहाँ चाहिँ उहाँको आफन्त पनि कोही छैन भन्ने खबर आएको छ। त्यही भएर म पुगेको छु यहाँ पहिले चाहिँ अहिले, त्यही भएर मैले लाइभ भिडियो गरेको।
सेन्सर रोडमा बानसबारी।
उहाँको आफन्तहरू कोही पुगेको छैन रे अहिलेसम्म।
हजुर त्यो बिल्डिङ पुरै खसेर
उहाँको आमालाई मैले भेटेको थिएँ, उहाँको आमा अहिले बिहोसमा हुनुहुन्छ रुँदै होइन। उहाँको आमालाई मैले अगाडि नै भेटेको थिएँ तपाईँ चिन्ता, तर उहाँ रुँदै बिहोसमा हुनुहुन्छ।
र अरू खास दुःखको कुरा के छ भने नेपाली सबै दाजुभाइहरू
के गर्नु सर, यो चाहिँ बेङ्गलोरको हलसुर भन्ने आइटिसी गार्डन भन्ने ठाउँमा छ होइन। एकैछिनमा उहाँलाई चाहिँ हस्पिटल लग्दै हुनुहुन्छ, उहाँलाई निकाल्ने कोसिस भइरहेको छ। के गर्नु अब परदेशको ठाउँमा होइन, यहाँ पनि नबस भन्दैछन्, पर पर जाऊ भन्दैछन्, के गर्नु, यस्तै छ। भिडियो नै खिच्न दिइरहेको छैन। मलाई फोन गर्दै हुनुहुन्छ, प्लिज फोन नगरिदिनु होला लक्ष्मण सर, म एकदमै उसमा छु।
ಬೇಗ ನಡಿ, ಮನೆ ಹತ್ರ ನಿಂತ್ಕೊಳ್ಳಿ, ಅಲ್ಲಿ ಮನೆ ಹತ್ರ ನಿಂತ್ಕೊಳ್ಳಿ.
ल सर, अहिलेलाई फेरि पनि म तपाईँहरूलाई अपडेट दिनेछु, अहिलेलाई म छुट्टिन चाहन्छु। हस्, बाई।
ಹೋಗ್ರಿ ಎಲ್ಲ, ಹೋಗ್ರಿ ಆ ಕಡೆ.